यो पानी भरेको देख्नु भएको छ, यो पानी भरेको धमिलो फोहोर पानी छ। यो धमिलो पानी खानको लागि भरिएको, खान पर्ने बाध्यता छ। सायद तपाईँहरू हामी भए खाइन्थेन होला, यो खानुपर्ने बाध्यता छ। यो कहाँ छ? नेपालमा, नेपालको रोल्पामा, रोल्पाको गङ्गादेव गाउँपालिका वडा नम्बर 6 को अवस्था हो यो। त्यहाँका मान्छेहरूले पानी खान नपाएर, पानी नभएको हुनाले 40 मिनट, कमसेकम 40 मिनटभन्दा त्यहाँभन्दा बढी त जति पनि हुनसक्छ, 1 घन्टा 2 घन्टा पनि टाढाबाट आएर मान्छेहरू यस्तो हिलो पानी खानलाई बाध्य छन्। किनकि त्यहाँको योभन्दा पहिला पानी आएको र पानीको बजेट सजेट पनि यताउता दाहिनेमा गरेको त्यही त हो अब व्यवस्था। त्यसले गर्दाखेरि फेरि अर्को पार्टीले ल्याएको अर्को पार्टीले नमान्ने। त्यहाँका मान्छेहरू यति समस्यामा छन् जुन तपाईँले देख्न सक्नुहुन्छ। यो यसरी पानी भरेर 40 मिनट टाढा आएर यो हिलो पानी भरेर लिएर मान्छेहरूले खाने अवस्था छ। यो नेपालको यो मात्रै होइन, विभिन्न ठाउँमा चाहिँ छ, तर विशेष गरी यो चाहिँ अचम्मको अनौठो देखियो। ल हेरौँ, कमसेकम धारो भए पनि एउटा धारो भरेर लाने पनि हुन्छ, भरेर कुवा जस्तो यो यस्तो खाल्डोमा भरिएको पानी मान्छेहरूले भरेर लाने खाने अवस्था छ। र यो यहाँका जनप्रतिनिधिहरूले पनि यसलाई ध्यान दिनु पर्यो। तपाईँहरूले हेर्नुहोला, जनप्रतिनिधिलाई ट्याग पनि गरिदिनु होला। अझ यो अर्को कुरा इन्ट्रेस्टिङ के छ भन्दाखेरि यो चाहिँ वर्षमान पुन अहिलेका अर्थमन्त्रीको जिल्ला पर्यो, फेरि रोल्पा छ यो, त्यो हुनाले अर्थमन्त्रीज्यूलाई पनि ट्याग गरिदिनु होला। यस्तो अवस्था कसैको पनि नेपालमा रोल्पामा मात्र नभए, रुकुममा मात्र नभए कुनै पनि ठाउँमा पानी खान त पाउनु पर्यो, यस्तो नहोस्। जलस्रोतको धनी देश भनिन्छ नेपालमा, तर पानी नै खान नपाएपछि त कति विजय। यो जनतालाई नर्मल्ली पानी खान दिनु पर्यो।